यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ले जस्तो कि हजुर अघि नै पनि हजुरहरूले राखिदिनु भयो कि लिटल बुद्ध यानि कि रामबहादुर बम्जन भनेर भन्नुहुन्छ, 27-28 वर्षको हुनुहुन्छ।
28 वर्ष। उहाँको जन्मथलो कता?
अब भन्न खोज्नु भएको कुराहरू अब विभिन्न मेरो हातमा पनि मोबाइलहरू छन्, अहिलेको सबैको हातमा मोबाइलहरू हुन्छन्, हरू भइरहेका छन्, विभिन्न आरोपहरू प्रत्यारोपहरू लागिरहेका छन्। त्यसको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यी सबै झुटा हुन्। बारा जिल्लामा त एउटा बाल तपस्वी 14 वर्षको उमेरमा बाल तपस्वी तपस्या गरेको छ अरे, यति दिनभरि खाना नखाएको तामाङको छोरो भन्ने बित्तिकै विषय प्रसङ्गले अर्को अर्थ नलागोस्, मतवालीतिर जान्छ, मात खाने मतवालीतिर जान्छ। धर्ममाथि किन यसरी आरोप लगाएर भने उल्टो प्रश्न गर्नुपर्ने चाहिँ हामीले चाहिँ हो क्या। नियम भन्ने कुरो सबैलाई लाग्छ होइन, चाहे धर्मगुरु होस्, चाहे धर्मको संस्था होस्, चाहे व्यक्ति होस्, चाहे राज्य होस्, जसलाई पनि नियम कानुनको परिधिभित्र त आउनुपर्छ नि। यो आरोप लगाउनेहरू मात्रै आरोप लगाउने मात्रै हो भने हामी पनि प्रतिकारमा उत्रिनु पर्यो, तर त्यो उत्रिने बाटो नदेखाइदिनु होला। त्यो हामीमा त्यसमा अब चाहिँ चित्त बुझाउनेवाला छैनौँ, किनकि वाक्क भइयो क्या।
कति दिनसम्म खाना नखाई, केही पनि खाना नखाएर अथवा पानी शुद्ध नखाएर तपस्या गर्दै हुनुहुन्थ्यो भन्नुभयो हजुरले होइन? हजुरले देख्नु भएको छ नि है।
तर एउटा कुरा के भने म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। 39 मिनट, 34देखि 39 मिनट त अग्नि प्रकट भएको छ गुरुलाई। डिस्कभरी च्यानल लगायतका बिबिसी, आज तक सबैले त्यो अग्नि प्रकट भएको बेला समेतमा अत्याधुनिक सिसी क्यामेराले कैद गरेका प्रमाणित भिजुअलहरू छन्। के सबै ती गलत हुन् त? देउता छैन भनेर मान्दैन होला, तर विषय प्रसङ्गले अर्को अर्थ नलागोस्, देउता छैन भनेर भन्न नसके तापनि विश्वमा एउटा महामानवको जन्म भएको छ भने ती भइसकेपछि त त्यसले त केही न केही त उ गर्छ। तर योभन्दा अगाडि पनि यत्रो आरोप लगाउँदा पनि तपाईँहरू किन चुप लाएर बसिरहनु? उत्रियौँ। सत्य मार्गमा लाग्ने मान्छेहरूले यस्तो प्रतिकारमा उत्रिनु हुँदैन। रगतको खोलो बग्न सक्छ, साम्प्रदायिक द्वन्द्व भड्किन सक्छ, धर्म धर्मबिच टकराव हुन्छ। त्यही हुनाले धर्म भनेको एउटै हुनुपर्छ।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी कहाँ छौँ? आज हामी सिन्धुलीमा छौँ। सिन्धुलीमा के को लागि भनेर सोच्नु भएको छ भनेपछि लिटिल बुद्ध यानि कि रामबहादुर बम्जन जुन चाहिँ अहिलेको एकदमै चर्चा हुनुहुन्छ, कसरी चर्चा भयो, आखिर के छ त सत्य तथ्य? आज हामी उहाँकै आश्रममा छौँ। उहाँकै आश्रममा आएर एकदम उहाँ मेरो साथमा हुनुहुन्छ छत्र घिसिङ, उहाँसँग केही कुरा गर्न चाहन्छु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हस् मैत्री, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सुरुमा तपाईँले मलाई मैत्री मङ्गलम भन्नुभयो, यसको अर्थ बताइदिनुहोस् न।
मैत्री भनेको एक अर्कासँग हुने कनेक्सन हो। जस्तो पृथ्वीसँग कनेक्सन ढुङ्गा माटोको छ, ढुङ्गा माटोको कनेक्सन बोट बिरुवाको छ, बोट बिरुवाको कनेक्सन हावाको छ, हावाबाट कनेक्सन लोक लोकोत्तरको गुरुहरूको छ, गुरुबाट कनेक्सन सर्वगुरुहरूको छ। डाइरेक्ट भाषामा भन्ने हो भनेदेखि यो डाइरेक्ट भगवान्सँग कनेक्सन हुने शब्द चाहिँ मैत्री हो भनेदेखि मङ्गलम भनेको त विभिन्न धर्मशास्त्रले पनि मङ्गलम शब्दलाई त त्यति नै पवित्र छ होइन। त्यसैले समग्रमा चाहिँ मैत्री मङ्गलम भनेको सबैको राम्रो होस्, जय होस्, भलो होस्, यही नै हो मैत्री मङ्गलम।
ठिक छ। अनि पवित्र शब्द जुन चाहिँ पवित्र शब्दले तपाईँले सबैलाई पुकार्नुहुन्छ यानि कि मैत्री मङ्गलम भन्नुहुन्छ, अनि यो पवित्र शब्दले मान्छेको मनलाई कतिको पवित्र पार्छ जस्तो लाग्छ?
पवित्र त अहिलेसम्म पारिरहेको छ होइन, लाखौँ करोडौँ जनताहरूलाई पारिरहेको छ होइन, भक्तजनहरूलाई पारिरहेको छ। हुनसक्छ त्यसमा एक दुईजनाको चित्त बुझेको छैन, कसैले अब कसैको यो धर्मको मार्ग र यसको के हो सिद्धान्त भन्ने बुझ्नु भएको छैन भने त त्यो त उहाँहरूको भरमा पर्ने कुरो हो। तर मैत्री मङ्गलम शब्द नै प्यारो छ, मैत्री मङ्गलम शब्द नै पवित्र छ र पवित्र हुँदै जानेछ भन्ने आशा लागेको छ।
हुन त धर्म आफआफ्ना धर्मअनुसार आफआफ्ना धर्मग्रन्थहरू पनि छन्, आफआफ्नो धर्मअनुसार के गर्नुपर्छ र के गर्न हुँदैन भन्ने पनि आफआफ्नो विशेषताहरू छ धर्मको। हाम्रो यस धर्मको विशेषता मतलब के गर्नुपर्छ र के गर्न हुँदैन भन्ने कुराहरू के छ त्यस्तो?
धर्मगुरुले जस्तो कि हजुर अघि नै पनि हजुरहरूले राखिदिनु भयो कि लिटल बुद्ध यानि कि रामबहादुर बम्जन भनेर भन्नुहुन्छ। यो चाहिँ सांसारिक पहिला चाहिँ गुरुको तपस्या चार्य गर्नुभन्दा अगाडिका नामहरू चाहिँ रामबहादुर बम्जन भन्ने थियो। जब 2062 साल ज्येष्ठ 2 गतेबाट 2068 साल ज्येष्ठ 2 गतेसम्म धर्मको कठोर अवश्य पश्चात 6-6 वर्षसम्म निराहार निर्जल रूपमा जुन कठोर त्याग र तपस्या गर्नुभयो, सो तपस्याबाट प्रभावित भई सर्वगुरुहरूबाट धार्मिक पद गुरुलाई महासम्बोधि धार्मिक पदबाट सुशोभित सर्वगुरुहरूबाट भयो। र त्यसभन्दा पछाडि धर्मसङ्घ भन्ने चाहिँ गुरुको नामले पुजियो। समग्रमा हामीले सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू भनिन्छ र उहाँबाट यो 6 वर्षको कठोर तपस्या पश्चात चाहिँ बोधिमार्ग दर्शन मैत्री धर्मको प्रतिपादन भएको छ। यसको छोटकरीको रूपमा व्याख्या चाहिँ गएको हामीले ललितपुरको बुङमतीमा विश्वशान्ति महामैत्री पूजा आयोजना पनि गरेको थियौँ। त्यसमा मैत्री धर्म पुस्तक पनि गुरुले प्रकाशित गरिसक्नु भएको छ र त्यसमा हाम्रो यहाँ पनि छ। अहिले म हजुरहरूलाई उपलब्ध गराउन चाहन्छु र यसैबाट पनि प्रष्ट हुन्छ कि यो धर्म भनेको के हो, सत्य मार्ग भनेको के हो। यहाँ मैले ब्रिफिङ गरिरहनु भन्दा हजुरहरूले पनि त्यो एकचोटि अध्ययन गर्दा पनि राम्रो हुनेछ।
अझै क्लियर हुँदैछ। हजुरले यो पनि बताउन सक्नुहुन्छ यानि कि मतलब लिटिल बुद्ध यानि कि रामबहादुर बम्जन कति वर्षको हुनुभयो उहाँ?
अहिले ठ्याक्कै उहाँ 27-28 वर्षको हुनुहुन्छ।
28। उहाँको जन्मथलो कता?
जन्मथलो बारा जिल्लाको पहिलाको अब रतनपुर गाविस हो। अहिलेको लागि चाहिँ अब सबै अब सङ्घीयतामा गइसकेपछि त्यसमा केही फेरबदल भएको होला, सत्य कुरा बोल्नुपर्ने हुन्छ, त्यति थाहा भएन। जे होस् रतनपुरको बारा जिल्लाको रतनपुर हो पहिला।
अब ठिकै छ सर, म यो भएको कुरो अहिलेको जुन विषयवस्तु छ, चर्चाको विषयवस्तु के छ भन्ने त्यतातिर जान चाहन्छु। अहिलेको यो तपाईँले पनि सुन्नुभयो होला के छ कस्तो छ, त्यसको बारेमा हजुरको भनाइ के छ त्यो भनिदिनु सुरुमा।
अब भन्न खोज्नु भएको कुराहरू अब विभिन्न मेरो हातमा पनि मोबाइलहरू छन्, अहिलेको सबैको हातमा मोबाइलहरू हुन्छन् र विभिन्न नेट इन्टरनेटबाट अहिले विश्वको कुरा एकैछिनमा थाहा पनि पाउन सकिन्छ। र यसै विषयमा गएको 1-2 महिनादेखि चाहिँ धारावाहिक रूपमा गुरुमाथि प्रहारहरू भइरहेका छन्, विभिन्न आरोपहरू प्रत्यारोपहरू लागिरहेका छन्। त्यसको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यी सबै झुटा हुन्, यी कपोकल्पित हुन्, कुनै कुतत्त्वको खेलहरूमा लागेका पनि हुनसक्छ होइन। यसमा चाहिँ हामीले राज्यलाई अनुसन्धान गरिदिनु पर्यो, सत्य तथ्य कुरो चाँडै बाहिर निकालिदिनु पर्यो भनेर राज्यलाई हामीले पूर्ण रूपमा सहयोग गर्ने वचन पनि गरेका छौँ र अहिलेसम्म हामीले गरी पनि रहेको छौँ। हुनसक्छ ढिलो चाँडो अब निक्लेला परिणाम, यसको विश्वास लिउँ, छिटोभन्दा छिटो नै सत्य तथ्य राज्यबाट छानबिन भएर अवश्य आउनेछ।
भनेपछि अहिलेसम्म जो जतिले जे यस्तो उस्तो भनेर हिँडिराखे पनि सत्यभित्र लुकेको छैन,
यसमा केही पनि छैन हामीले बुझेअनुसार चाहिँ। किनकि 2062 साल ज्येष्ठ 2 गतेबाट गुरुले तपश्चर्याको दिन सुरु गरे तापनि, 68 सालमा तपश्चर्या पुरा भए तापनि, 62 साल ज्येष्ठ 2 गतेबाट नै म त्यसमा समावेश नभए तापनि 64 सालदेखि ओहो बारा जिल्लामा त एउटा बाल तपस्वी 14 वर्षको उमेरमा बाल तपस्वी तपस्या गरेको छ अरे, यति दिनभरि खाना नखाएको, उति दिनभरि खाना नखाएको भनेर मेरो पनि कानमा ठोकिन आइपुग्यो। त्यसपछि जिज्ञासा बढ्न थाल्यो। अहिलेको 21औँ शताब्दीमा विज्ञानको युगमा पनि यस्तो हुन सम्भव छ र भनेर हामी पनि गइयो। त्यसको दिनरात जाँदा जाँदाखेरि आउने जाने क्रम बढ्दै गयो, धर्मप्रति आस्था लाग्दै गयो, ओहो हो क्यारे भन्ने पनि हुन लाग्यो होइन। त्यो मानेमा म 62-64 सालदेखि नै म नियमित रूपमा सम्पर्क नभए तापनि 2071 सालदेखि म आधिकारिक रूपमा म केन्द्रीय सदस्यमा, बोधिश्रमण धर्मसङ्घको केन्द्रीय सदस्यमा छु, आबद्ध छु र गुरुको र संस्थाको आफूले गर्न सक्ने सेवा अहिलेसम्म गरिरहेको छु, भविष्यमा पनि गरिरहन पाऊँ। यो मानेमा 71 सालभन्दा यता पनि आएर त्योभन्दा अगाडिका पनि नियमित नभए पनि कहिलेकाहीँ 1-2 महिना 1-2 महिनामा हामी आउजाउको क्रममा यस्ता खालका गतिविधि, जस्तो कि एउटा वनस्पतिको एउटा पत्ता समेत गुरुले टिप्न दिनुहुन्न, अनुमति बेगर तपाईँहरूको टिप्ने अधिकार छैन। र हत्या हिंसा र त्यति मात्र नभएर म एउटा तामाङको छोरो, तामाङको छोरो भन्ने बित्तिकै विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, मतवालीतिर जान्छ, मात खाने मतवालीतिर जान्छ। म पनि त्यो बेलामा जाँड रक्सी खाएर हिँड्थेँ, यही उमेर धर्म गर्ने उमेर होइन होला जस्तो भन्थेँ। बुढापाकाले अझै पनि भन्ने गर्छन् धर्म गर्ने भनेको 60-70 वर्ष उमेर कटिसकेपछि मात्रै हो भन्छन्, तर होइन रहेछ कि त्यो वास्तविक। म पनि त्यस्तो कुलतमा फसेको थिएँ होला नि, खोइ म आज राम्रो छु त्यो नखाँदा पनि हुँदो रहेछ। त्यति मात्र नभएर हामी चुरोट बिडी, जाँड रक्सी, चुरोट बिडी, माछा मासु, दुध दही, लसुन प्याज, बेसार केही पनि सेवन गर्दैनौँ। यी यस्तो यतिसम्मको सत्य पवित्र धर्ममाथि किन यसरी आरोप लगाएर भने उल्टो प्रश्न गर्नुपर्ने चाहिँ हामीले चाहिँ हो क्या होइन। त्यस कारणले हामीले अहिले केही पनि मौन भएर बस्नुको कारण पनि त्यो हो। र दोस्रो कुरो नियम भन्ने कुरो सबैलाई लाग्छ होइन, चाहे धर्मगुरु होस्, चाहे धर्मको संस्था होस्, चाहे व्यक्ति होस्, चाहे राज्य होस्, जसलाई पनि नियम कानुनको परिधिभित्र त आउनुपर्छ नि। त्यही हुनाले सबैभन्दा ठुलो निकाय भनेको त के हो भन्दा राज्य नै हो। राज्यलाई हामीले दिएको छौँ, हजुरहरूले सत्यता छानबिन गरिदिनु पर्यो। यदि यो आरोप लगाउनेहरू मात्रै आरोप लगाउने मात्रै हो भने हामी पनि प्रतिकारमा उत्रिनु पर्यो, तर त्यो उत्रिने बाटो नदेखाइदिनु होला होइन, सकभर हामी उत्रिन नपरोस्। र दोस्रो कुरो यो आरोप मात्रै हो, आरोप मात्रै लगाएको रहेछ भनेर पनि त्यो हामीमा त्यसमा चाहिँ अब चाहिँ चित्त बुझाउनेवाला छैनौँ, किनकि वाक्क भइयो क्या। ती आरोपी जो जसले आरोप लगाए उनीहरूको पनि गलत रहेछ, गलत आरोप लगाएको रहेछ भने तिनीहरूलाई पनि कारवाही त हुनु पऱ्यो नि। त्योपट्टि पनि ध्यान केन्द्रित होस् भन्ने कुरो चाहिँ तपाईँको च्यानल मार्फतबाट म विशेष अनुरोध गर्न चाहन्छु।
ठिक छ सर, हजुरले भनेको सुरुवाती कुरोमा मलाई कस्तो कौतूहलता के लाग्यो भन्दा कति दिनसम्म खाना नखाई, केही पनि खाना नखाएर अथवा पानी शुद्ध नखाएर तपस्या गर्दै हुनुहुन्थ्यो भन्नुभयो हजुरले होइन? हजुरले देख्नु भएको छ नि है?
देखेको छु सधैँभरि 6-6 वर्षसम्म। अघि नै मैले भने विषय प्रसङ्गले अर्को अर्थ नलागोस्, 1 महिना 2 महिनामा म पनि एउटा कर्मचारी हुँ, कुनै बेलामा त्यो बेलादेखि नै थिएँ आबद्ध होइन, त्यसमा बिदा मिलाउनु पर्थ्यो। हामी धर्मपट्टि आस्था हुनेले कुनै बेला 10-15 दिनको छुट्टीमा छुट्टी मिलाएर जान्थ्यौँ, 1 दिन बस्थ्यौँ, 2 दिन बस्थ्यौँ, 5 दिन बस्थ्यौँ, फर्केर आउँथ्यौँ। धर्मपछि प्रगाढ बढ्दै गयो, आस्थाहरू बढ्दै गयो। तर एउटा कुरा के भने म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु, त्यो बेलामा रतनपुरमा जब गुरुले 2062 साल ज्येष्ठ 2 गतेबाट तपस्या सुरु गर्नु भएर ज्येष्ठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ 9 महिनामा 2062 माघ 9 गते राति बेलुका 8 बजेको समयमा 39 मिनट 34देखि 39 मिनट त अग्नि प्रकट भएको छ गुरुलाई। त्यो बेलामा घरभर्ती बलिएको छ। त्यो अब त्यो बेलाको मैले अलिकति स्मरण गराइन चाहेँ। त्यो बेलामा इन्टरनेसनल लेभलका डिस्कभरी च्यानल लगायतका BBC, आज तक सबैले त्यहाँ प्रमाणित भिजुअल त छँदैछन्। यसको अलावा डिस्कभरी च्यानलले त 72 दिनसम्म अत्याधुनिक सीसी क्यामेराले जडान गरेर गुरुको बारेमा निगरानी गरेको त साँच्चै खाएको हो कि होइन कि यो के हो भनेर त्यो बेलामा समेत त्यो अग्नि प्रकट भएको बेला समेतमा अत्याधुनिक सीसी क्यामेराले कैद गरेका प्रमाणित भिजुअलहरू छन्। के सबै ती गलत हुन् त? होइन नि। अहिलेको 21औँ शताब्दीमा त्यति मात्र नभएर डिस्कभरी च्यानलले त 3 पार्टमा प्रसारणै गरिदियो नि। हो, वैज्ञानिक युगमा वैज्ञानिकहरूले र सञ्चार माध्यम नभनौँ, अहिलेको वैज्ञानिक युगले भूतप्रेत मान्दैन, देउता छैन भनेर मान्दैन होला, तर विषय प्रसङ्गले अर्को अर्थ नलागोस्, देउता छैन भनेर भन्न नसके तापनि विश्वमा एउटा महामानवको जन्म भएको छ भनेर त्यहाँ त प्रमाणित त गरिदिएको छ नि। त्यसबाट पनि हामीले त्यो पनि सिक्यौँ। हामी जस्तो एउटा अहिले 21औँ शताब्दीको सङ्घारमा हामी जस्तो युवाहरूले त्योबाट पनि त पाठ सिक्नु पऱ्यो नि, सञ्चार माध्यमबाट पनि सिक्नु पऱ्यो नि। झन् हामी अब आकर्षित भयौँ, त्यही भएर लागि हौँ।
अनि सर ठिक छ, उहाँलाई चाहिँ हामीले बिहान मतलब हजुर त यतै बस्नु भएको छ अहिले, कति दिन भयो हजुर यता आउनुभएको?
होइन, कति दिन म त बिहान बेलुका आइरहन्छु गइरहन्छु।
कतिपल्ट भेट्न जतिखेर पनि मिल्छ या मिल्दैन गुरुलाई भेट्न?
गुरुको अहिले त्यस्तो खालको हो, यसमा आएछ अलिकति घोर प्रश्न। म पनि एकजना यहीँको स्थानीय रैथाने भएको हुनाले मेरा पनि साथीहरू छन्, मेरा पनि अफिसका हाकिम साहबहरू हुनुहुन्छन्, त्यति मात्र नभएर अहिले ठुल्ठुला उच्च ओहदाका नेतागणहरू हुनुहुन्छ होला, मलाई चिन्नुहुन्छ। ओ छत्रजी, तपाईँको गुरुलाई हामीलाई पनि भेट गर्न पाउन भन्नुहुन्छ। तर सांसारिक भौतिक पाटो र धर्मको पाटो बेग्लो हुँदो रहेछ र त्यति मात्र नभएर गुरुहरूको पाटो पनि बेग्लो हुँदो रहेछ। गुरु सांसारिक गुरु मात्रै होइन, गुरु लौकिक र अलौकिक रूपमा गुरु हुनुहुन्छ। लौकिक रूपमा जुनसुकै बेला बखत पनि हामी जस्तै मनुष्य हो, मनुष्यकै रूपमा आउनुभएको छ। लौकिक रूपमा कुनै बेलामा मैले भनिहालेँ 10-15 दिन 10-15 दिनमा कुनै बेलामा आक्कल झुकुल भाग्यले कतैबाट निस्किनु भएछ भने त्यो बेलामा दर्शन पाइने हो, नत्र अन्यथा गुरु त्यहीँ हुनुहुन्छ, त्यहाँ गएर अहिले दर्शन गरिहालौँ न, अरूलाई लिएर आइहालौँ न, त्यो हुँदैन। हाम्रो चाहिँ वर्षको एकचोटि चाहिँ हामी ग्यारेन्टीका सहित पहिलादेखि गुरुबाट वचन आएअनुसार चैत महिनामा हाम्रो मैत्री दिवसै मनाइन्छ। चैत महिनाभरि 8, 9, 10, 11 चाहिँ सार्वजनिक रूपमा गुरुको दर्शन पनि हुन्छ, त्यसमा गुरुको स्ववचनहरू पनि आउँछ, सम्पूर्ण पूजापाठ पनि 3 महिना। त्यो बेलामा चाहिँ हामी दावासहित भन्न सक्छौँ त्यो बेला चाहिँ सार्वजनिक रूपमै हुन्छ। अरू बेलामा चाहिँ कुन बेला हुन्छ, के बेला हुन्छ, त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन।
भनेपछि अब ठिकै छ सर, अहिलेको जुन चाहिँ तपाईँले भन्नुभयो गल्ती के हो, सत्य तथ्य के हो, सरकारलाई तपाईँले सुम्पिसक्नु भएको छ, के छ त्यसको छिटोभन्दा छिटो जानकारी हामीलाई दिनुहोस्, नभए हामी पनि आफ्नो तर्फबाट गर्नुपर्ने चिज गरौँला भन्नुभएको छ।
सहेर त सकिँदैन नि, धेरै भयो कि अति भइसकेपछि त त्यसले त केही न केही त उ गर्छ। तर योभन्दा अगाडि पनि यत्रो आरोप लगाउँदा पनि तपाईँहरू किन चुप लाएर बसिरहनु भएको छ त भन्ने पनि आउला, हजुरहरूलाई जिज्ञासा बढ्न सक्छ। हाम्रो बोधिश्रवण धर्मसङ्घको केन्द्रीय कमिटीले र संस्थाले गर्नुपर्ने निर्णयहरू र विज्ञप्तिहरू निकाल्नुपर्ने, खण्डन गर्नुपर्नेहरू कुराहरू प्रायः जसो गरिरहेको छ। तर त्यो खण्डनको पत्रिका चाहिँ एउटा पेपरमा मात्रै आउने भयो, सानो सामाजिक सञ्जालमा मात्रै हालिएको हुनाले त्यसमा एउटा त्यो पेपरलाई मात्रै लिँदो रहेछन्। अहिले चाहिँ के भने तातो खबरको रूपमा चाहिँ खालि आरोप मात्रै आइरहेको, त्यसले गर्दाखेरि अलि हाम्रो अलि ओझेल परेको मात्रै हो। र गुरुबाट पनि हाम्रो वचन के आयो भने चाहिँ हामी त मैत्री मार्गी हौँ, नाउँ मैत्री, मैत्री हौँ, सत्य मार्गमा लाग्ने मान्छेहरूले यस्तो प्रतिकारमा उत्रिनु हुँदैन। रगतको खोलो बग्न सक्छ, साम्प्रदायिक द्वन्द्व भड्किन सक्छ, धर्म धर्मबिच टकराव हुन्छ। त्यही हुनाले धर्म भनेको एउटै हुनुपर्छ होइन, परमात्मा भगवान् एउटै हो। सबै कुरा पुकार्ने शैली मात्रै फरक हो। हुनसक्छ मेरो घरमा मलाई एउटा सानो बच्चीले मलाई ड्याडी भन्ला, मेरो परिवारले एउटा ए नानीको बुवा भन्ला, बुवाले मलाई ए कान्छो भन्ला, आमाले मलाई ए डल्ले भन्ला, अफिसको साथीहरूले कुनैले सर भन्लान्, कोही कोही साथीभाइले ए छत्रे भन्लान्, तर सिङ्गो म छत्रबहादुर त हुने, एउटै हुने, जे जे नामले पुकार्ने हो, पुकार्ने शैलीहरू विभिन्न फरक होलान्, तर भगवान् एउटै हो। त्यस कारणले यो धर्मको नामले कसैको यहाँ मुठभेड हुनु हुँदैन भन्ने गुरुले मौन बस्नु भनेको हुनाले अहिलेसम्म बसियो। तर सबै यो संसारमा लाखौँ करोडौँ भक्तहरू छन्, चुप लागेर बस्ने चाहिँ अब चाहिँ धैर्यताको बाँध लाग्न लागिसकेपछि अलिकति अचम्म हुन्छ, तर अझै पनि हामी धैर्य राख्छौँ, 10-15 दिन सत्य तथ्य बाहिर निस्किन्छ अवश्य पनि।
मैले अघि एउटा कुरा हजुरले पनि भन्नुभयो, अग्नि प्रज्वलनमा गुरुजी बस्नुभयो तर उहाँलाई केही पनि भएन भन्ने कुरो तपाईँले निकाल्नुभयो। मैले एकजना बाजेसँग कुराकानी गर्दा पनि उहाँले भन्नुभएको थियो कि उहाँलाई कतिवटा गोली पनि लाग्यो, गोलीले पनि केही पनि छुन सकेन भन्नुहुन्थ्यो। यो कुरो चाहिँ के छ हजुरलाई थाहा छ?
हो, अब देखेको कुरा सत्यमार्गी भइसकेपछि देखेको कुरा मात्रै गर्नुपर्छ। आफू हुन मैले पनि सुनेका हौँ होइन, त्यसमा के गरी लाग्यो, कसरी लाग्यो, यो अल्प तरिकाको नभनौँ। त्यो बेलामा गुरुलाई पहिला नैदेखि यो भौतिक आक्रमणहरू चाहिँ भइरहन्थे, कहिले लौरोले घोच्ने, कहिले तपस्या गरिरहेको स्थलमा गएर ढुङ्गा मुढाले घोच्ने, त्यहाँको गोठालाहरूले अज्ञानता बसाइ, जानी नजानी त होइन, उनीहरूले जानी जानी त गरेको नहुन पनि सक्छ। त्यस्तो तरिकाले गर्दाखेरि कुनै त्यस्तो कुतत्वहरूबाट उसको तपस्यालाई चाहिँ फेल गराउनको लागि चाहिँ चालेको रणनीति पनि हुनसक्छ। आफूले आँखाले चाहिँ देखेको होइन, सुन्नमा चाहिँ आएको थियो, सुन्नेको रेको भरमा सत्यता चाहिँ हुँदैन। हुँदैन।
ठिकै छ, तपाईँसँग धेरै धेरै धन्यवाद। अन्तिममा जसले चाहिँ हाम्रो रामबहादुर बम्जन यानि कि लिटिल बुद्धलाई नराम्रो रूपमा हेरिराख्नु भएको छ, नराम्रो भनेर सम्झिराख्नु भएको छ, यो नराम्रो मान्छे हो, यसले चाहिँ धर्म धर्म बिच चाहिँ भोलि बिहान युद्ध गर्न सक्ने सम्भावना भएको मान्छे हो भनेर धेरै हुन त मान्छेको आफ्नो प्रतिक्रिया हेर्नुहोस्, हरेक कुरामा राम्रो नराम्रो पक्ष हुन्छ, आफ्नो टिप्पणी हो, जसको मनले जे सोच्छ त्यही भन्ने कुरा हो होइन। हजुरले पनि मलाई राम्रो भन्नु होला, अर्को मान्छेले मलाई नराम्रो सोच्नु होला, हेर्ने प्रवृत्ति पनि के अरे प्रवृत्ति पनि आफ्नो फरक हुन्छ। अन्तिममा हजुरले यो भनिदिनुहोस् कि जसले उहाँलाई नराम्रो भन्नुभएको छ अथवा नराम्रो हिसाबले हेर्नु भएको छ, उहाँहरूलाई हजुरको जवाब के जान्छ?
म त उहाँहरूलाई यही भन्छु कि जबकि यहीँको स्थानीयले भन्नुभएको रहेछ भने पनि र काठमाडौँमै बस्नेहरू जो जो बस्नुभएको छ उहाँहरूले नै भन्नुभएको छ भने जसले नराम्रो आरोपहरू सुनेको भरमा रेको भरमा लगाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ म विशेष मैत्री आग्रह के गर्न चाहन्छु भने काठमाडौँ र सिन्धुलीको दूरी धेर टाढा छैन। आरोप लगाउनुभन्दा अरू अरूलाई आरोप लगाउन सजिलो हुन्छ। धर्म र धर्मको पाटोमा धर्मगुरुलाई नजानिकन नबुझिकन आरोप नलगाइदिनु भने विशेष रूपमा मैत्री म आग्रह गर्न चाहन्छु। किनकि धर्मको त कुरो, धर्मलाई यस्तो आरोप लगायो भने पाप लाग्छ भन्ने नै हो। पाप के गरी लाग्छ त्यसको उत्तर छैन, आफूले सोच्नुपर्ने कुरा हो। र दोस्रो कुरो, अघि म पाटोमा गएँ, काठमाडौँबाट यहाँ आउनलाई धेरै टाइम छैन, 3.5 घन्टाको बाटो हो। त्यो ठाउँमा बसेर विभिन्न तरिकाले टिका टिप्पणीहरू गुरुको बारेमा धर्मको बारेमा गरिरहनुभन्दा त 200-400 रुपियाँ खर्च गरेर बसको टिकट काटेर यहाँ आउनुहोस्। ढोका उप्पन खाली छ, हाम्रो भएको जति बायोडाटा भएको जति सम्झेको जति र कता कता घुमाउनु पर्ने कुराहरू हामी घुमाइदिन्छौँ। तपाईँहरूले जे सोच्नु भएको छ, जे सुन्नु भएको छ, जो मान्छेले सुनाइएर बकाउनु भएको छ त्यो कुरो यहाँ भित्रमा छैन। त्यस कारणले जो जतिले अज्ञानतावश भन्नुभयो उहाँहरूलाई हामी कुनै खालको त्यस्तो नराम्रो दृष्टिकोणले हेर्दैनौँ, सबैलाई सर्वमैत्री मङ्गलम सुनाउँछौँ।
स्वागत छ सबैलाई, आउनुहोस्। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, मैत्री मङ्गलम हजुरलाई। हस्,
thank you so much.